नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। माओवादी केन्द्रले तय गर्यो कार्यविभाजन, कतिपय कामरेडहरूलाई यो पार्टीमा स्थान छैन भन्ने सन्देश दिएको भन्दै जनार्दन शर्माले अध्यक्ष प्रचण्डलाई बुझाए असहमति पत्र। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहित विभिन्न 52 नियुक्ति विरुद्ध दायर भएको रिटमा आज पनि भएन सुनवाई। प्रधान न्यायाधीश भ्रमणमा गएपछि अर्को साल जेठ 30 गतेका लागि सर्यो पेशी। रोजगारीमा जापान जाने बाटो खुल्यो। इच्छुकले मान्यता प्राप्त वा इजाजत पत्र प्राप्त संस्थाबाट भाषा परीक्षण र पेसागत सिप परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने मन्त्रालयले ल्यायो कार्यविधि। गाजा युद्धमा समर्थनको विषयलाई लिएर इजरायली प्रधानमन्त्री नेतान्याहु र अमेरिकी राष्ट्रपति बाइडेनको कुरा बाझियो। 80% बढी अमेरिकीहरू इजरायलको पक्षमा रहेको दावी। र नेपाल पश्चिम एसियाली फुटबल फेडरेसन वुमन्स च्याम्पियनसिपमा लेबनानलाई 2-1 गोल अन्तरले हराउँदै फाइनलमा उपाधिका लागि जोर्डनसँग भोलि बिहिबार खेल्ने।
यही फागुन 25 देखि 27 सम्म चितवन एक्सपो सेन्टर भरतपुरमा नवौं नेपाल फर्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले विभिन्न प्रदेशका इन्चार्ज तथा सह इन्चार्जहरू तोकेको छ। बुधबार बिहान सकिएको स्थायी समिति बैठकले कार्यविभाजनहरू गरेको हो। उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाका अनुसार कोशी प्रदेशको इन्चार्जमा हरिबोल गजुरेल र सह इन्चार्जमा सावित्री कुमार काफले तोकिएको छ। यस्तै मधेस प्रदेशको इन्चार्जमा लीलामणि पोखरेल र सह इन्चार्जमा विश्वनाथ शाह तोकिएको छ। बागमती प्रदेशको इन्चार्जमा अग्निप्रसाद सापकोटा तोकिएका छन् भने यो प्रदेशको सह इन्चार्ज तोक्न बाँकी रहेको सापकोटाले जानकारी दिए। गण्डकी प्रदेशमा इन्चार्जमा दिनानाथ शर्मा र सह इन्चार्जमा हरिराज अधिकारी तोकिएको छ। लुम्बिनी प्रदेशको इन्चार्जमा चक्रपाणी खनाल र सह इन्चार्जमा कुलप्रसाद केसी तोकिएको छ। त्यसैगरी कर्णाली प्रदेशको इन्चार्जमा कालीबहादुर मल्ल तोकिएका छन्। सुदूरपश्चिम प्रदेशको इन्चार्जमा गिरिराज मणि पोखरेल र सह इन्चार्जमा बीना मगरलाई तोकिएको छ। प्रवास प्रदेश समितिको मध्यपूर्वको इन्चार्जमा पम्फा भूषाल, प्रवास प्रदेश समिति भारतको इन्चार्जमा लक्ष्मण पन्त र सह इन्चार्जमा टिभी पाठक, प्रवास प्रदेश समिति युरोप अमेरिका लगायत सुरेन्द्र कुमार कार्की र विशेष प्रदेश समितिको इन्चार्जमा हितमान साक्य र सह इन्चार्जमा यशोदा सुवेदी तोकिएका छन्। यसैबीच माओवादी केन्द्रका कतिपय निर्णयप्रति सोही पार्टीका उपमहासचिव जनार्दन शर्माले असहमति राखेका छन्। उनले पार्टीमा गरिएको कार्यविभाजन लगायतका विषयमा असहमति राखेका हुन्। बुधबार बसेको स्थायी समिति बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै शर्माले कार्यविभाजन विधान अधिवेशनको ह्याङओभरलाई लिएर भएको बताएका छन्। उनले विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने आफू लगायतलाई कार्यविभाजन मार्फत जिम्मेवारी विहीन बनाइएको आरोप लगाए।
प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने म लगायतलाई अलिकति कार्यविभाजनबाट कार्य जिम्मेवारी विहीन बनाइएको अवस्था।
उपमहासचिव शर्माले सुदूरपश्चिममा स्थायी समिति सदस्य हुँदाहुँदै केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाइएको लगायत विषयमा पनि आफ्नो असहमति रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। बुधबार सकिएको स्थायी समिति बैठकले सो निर्णय गरेको हो। हाम्रो तर्फबाट पनि उम्मेदवारी दिने भन्ने निर्णय भएको छ। माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै भने, राष्ट्रिय सभाको अध्यक्षमा गठबन्धनभित्रका मुख्य दुई दल काङ्ग्रेस र माओवादी केन्द्रको तर्फबाट दावी व्यक्त गरिरहेका छन्।
अहिले हाम्रो पार्टीको तर्फबाट यो निर्णय भएको छ हैन। पछि त फेरि चाहिँ छलफल हुन्छ, गठबन्धनमा छलफल हुन्छ, एउटा निष्कर्षमा पुग्छ। यसले चाहिँ अहिले गठबन्धनमा त्यस्तो तात्विक असर पर्दैन, प्रभाव पर्दैन।
प्रवक्ता सापकोटाले अध्यक्षकै कारण गठबन्धनमा तात्विक फरक नपर्ने बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहित विभिन्न संवैधानिक निकायमा नियुक्त भएका पदाधिकारी विरुद्ध दायर भएको निवेदनको पेशी 2081 जेठमा तोकिएको छ। बुधबारदेखि अन्तिम सुनवाई हुने भनी तोकिएको मुद्दा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ जनकपुर भ्रमणमा गएपछि स्थगित भएको हो। 3 महिना अघि आजका लागि पेशी तोकिएको भए पनि अन्तिम समयमा प्रधान न्यायाधीश नै उपत्यका बाहिर भएपछि पेशी नै नतोकी मुद्दा स्थगितको सूचना प्रकाशित भएको हो।
रिट निवेदक मध्येका एक ओमप्रकाश अर्यालका अनुसार मुद्दाको आगामी पेशी अर्को वर्ष जेठ 30 गतेका लागि तोकिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहित संवैधानिक निकायमा 52 जना पदाधिकारी नियुक्त गरिएको थियो। अध्यादेश मार्फत कानुन संशोधन गरेर नियुक्ति गरेका थिए भने सो नियुक्तिको कुरा संसद विघटन गरेपछि सार्वजनिक भएको थियो। उक्त नियुक्ति विरुद्ध तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा आफै सर्वोच्च पुगेका थिए। उक्त नियुक्ति विरुद्ध 2077 पुस 1 गते र त्यसपछि 14 थान रिट दायर भएका थिए। उक्त रिटहरूमा लामो समयदेखि पेशी तोकिने तर सुनवाई नहुने हुँदै आएको थियो। 2077 मङ्सिर 30 गते र त्यसपछि तत्कालीन प्रधानमन्त्री ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानव अधिकार आयोग, निर्वाचन आयोग लगायत पदाधिकारी सिफारिस गरेका थिए। मङ्सिर 30 गते भएको सिफारिस पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि मात्र सार्वजनिक गरिएको थियो। यस्तै 2078 वैशाखमा पनि संवैधानिक परिषदका अध्यक्ष तत्कालीन प्रधानमन्त्री ओली र दुई सदस्यीय राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बसेर विभिन्न संवैधानिक निकायमा नियुक्तिका लागि सिफारिस गरिएको थियो। यसरी सिफारिस भएका व्यक्तिहरूले संसदीय सुनवाई नै नभई नियुक्ति पाएका थिए। संसद विघटन गर्नु अगाडि ओलीले गरेका नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। 2077 पुस 9 गतेदेखि नै रिटहरू दायर भएका थिए। संवैधानिक निकायहरूमा भएका नियुक्ति विरुद्ध तत्कालीन सभामुख अग्नि सापकोटा सहितले 15 थान रिट दायर गरेका थिए। ती रिटहरूमा प्रारम्भिक सुनवाईदेखि प्रतिवादी र वादी दुवैतर्फका लिखित जवाब समेत पेश भइसकेका छन्। सर्वोच्च अदालत आफैले उक्त मुद्दालाई तत्कालै किनार गर्नुपर्ने भनी आदेश पनि दिएको थियो। तर 3 वर्षदेखि यो मुद्दा इजलासमा पेशी चढ्ने र सुनवाई नहुने हुँदै आएको छ। लामो समयदेखि संवैधानिक इजलास कहिले नबस्ने हुँदै आएको छ भने कहिले पेशी नै नतोकिने हुँदै आएको छ। नेकपा एमालेको गण्डकी प्रदेश संसदीय दलले प्रदेशसभा सचिवालयमा एकैसाथ 3वटा संकल्प प्रस्ताव दर्ता गरेको छ। बुधबार गण्डकी प्रदेशसभा सचिवालयमा एमाले संसदीय दलले संकल्प प्रस्ताव दर्ता गराएको हो। जसअनुसार लुम्बिनीमा रहेको सुस्ता गाउँपालिकालाई गण्डकी प्रदेशमा सार्न संकल्प प्रस्ताव दर्ता गरेको छ। यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान गर्न र कालीगण्डकी तिनहुँ डाइभर्सन बहुद्देश्यीय परियोजना गण्डकी प्रदेशसँग समन्वय नगरी अघि बढाउन खोजिएको भन्दै सो विषय खारेजीको माग गरी संकल्प प्रस्ताव दर्ता गरेको हो। संविधान अनुसार सुस्ता गण्डकी प्रदेशको भूगोल भए पनि अहिले लुम्बिनीमा परेको छ। गण्डकीको प्रदेश विकास समस्या समाधान समितिको बैठकले पनि यसबारे निर्णय गरेर सङ्घमा पठाएको थियो, तर अहिलेसम्म कुनै जवाफ आएको छैन। साथै एमाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2023 को नयाँ वर्षबाट सञ्चालनमा आए पनि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको भन्दै विमानस्थल सञ्चालन गर्न आवश्यक एयर सर्भिस एग्रिमेन्ट लगायतका अन्य आवश्यक पूर्वाधार निर्माण गरी नेपाल एयरलाइन्सको जहाज मार्फत यथाशीघ्र नियमित अन्तर्राष्ट्रिय व्यावसायिक उडान सुचारू गर्न आग्रह गरेको छ। सरकारले अध्ययन गरी सञ्चालन गर्न लागेको कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्यीय परियोजना संविधान अनुसार प्रदेश र स्थानीय तहसँग समन्वय नगरी सङ्घीय सरकारले एकतर्फी रूपमा सुरु गर्न लागेको भन्दै परियोजना तत्काल खारेज गर्न माग समेत गरेको छ। सरकारले संस्था मार्फत अर्थात् वैदेशिक रोजगार व्यवसायी म्यानपावर कम्पनी मार्फत नेपाली श्रमिकलाई जापान पठाउने बाटो खुला गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यस सम्बन्धी स्पेसिफाइड स्किल वर्कर श्रमिकको माग ल्याउन र जापान पठाउनका लागि बाटो खुला गरेको हो। जापानमा निश्चित सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 मङ्गलबार नै जारी गरेसँगै संस्थागत रूपमा माग ल्याउन र जापान पठाउनका लागि बाटो खुलेको हो। कार्यविधिमा जापानमा स्पेसिफाइड स्किल वर्कर पठाउने म्यानपावर कम्पनीसँग भाषा र सिपका लागि प्रचलित मापदण्ड बमोजिमको आफ्नै स्वामित्वको तालिम केन्द्र या पूर्णकालीन उपयोग गर्न सकिने गरी करार सम्झौता गरी लिएको तालिम केन्द्र भएको हुनुपर्ने उल्लेख छ। भाषा प्रशिक्षण तालिम केन्द्रमा जापानी भाषा पढाउने सम्बन्धमा जापानी भाषा प्रशिक्षणको आधिकारिक प्रमाणपत्र प्राप्त गरी कम्तीमा 2 जना भाषा प्रशिक्षक भएको हुनुपर्ने व्यवस्था कार्यविधिमा गरिएको छ। नेपाली इजाजत प्राप्त संस्थाले HSW प्रणालीको माग सङ्कलन, प्रमाणीकरण तथा सहजीकरण एवं नेपाली श्रमिकका लागि आवश्यक कल्याणकारी सेवा तथा कार्यहरू गर्ने प्रयोजनका लागि जापानमा कानुनी रूपमा दर्ता भएको आफ्नै सम्पर्क शाखा वा त्यस प्रकारको काम गर्नका लागि अनुमति प्राप्त संस्था रजिस्टर सपोर्ट अर्गनाइजेसनसँग सम्झौता गरेको हुनुपर्ने व्यवस्था कार्यविधिमा उल्लेख छ। यस कामका लागि नेपाली श्रमिक तथा नेपाली इजाजत प्राप्त संस्थासँग कुनै पनि शुल्क नलिने सम्झौता भएको हुनुपर्ने व्यवस्था पनि कार्यविधिमा गरिएको छ। HSW प्रणाली अन्तर्गत रोजगारीका लागि जापान जान इच्छुक नेपाली नागरिकले जापान सरकारको सम्बन्धित निकायबाट मान्यता प्राप्त संस्था वा इजाजत प्राप्त संस्थाबाट सञ्चालन भएको जापानी भाषा परीक्षा र पेसागत सिप परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। भाषा परीक्षा उत्तीर्ण गरेका नेपाली श्रमिकको विवरण इजाजत प्राप्त संस्थाले विभागलाई उपलब्ध गराउने र त्यस्तो सूची विभागले अद्यावधिक गर्नुपर्नेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले 80% भन्दा बढी अमेरिकीहरू गाजा युद्धको विषयमा इजरायलको पक्षमा रहेको दावी गरेका छन्। अमेरिकामा प्राप्त गरेको जनसमर्थनले हमासमाथि पूर्ण विजय हासिल नभएसम्म लडाईँ जारी राख्न सघाउने बताएको नेतान्याहुले मंगलबार प्रकाशित विज्ञप्तिमा उल्लेख छ। बीबीसीका अनुसार उनको यो टिप्पणी अमेरिकी राष्ट्रपति जो बाइडेनले युद्धका कारणले इजरायलको विश्वको समर्थन गुमाउने खतरा रहेको चेतावनी दिएपछि आएको हो। विज्ञप्ति मार्फत नेतान्याहुले गाजामा युद्ध सुरु भएदेखि नै असमयमै युद्ध अन्त्य गराउन खोज्ने अन्तर्राष्ट्रिय दबावको सामना गरिरहेको र इजरायलको लागि समर्थन जुटाउने काम गरिरहेको पनि बताए। एसोसिएट प्रेस र एनओआरसीले गरेको अर्को सर्वेक्षणमा यस वर्षको जनवरीमा अमेरिकाको वयस्क जनसङ्ख्याको झन्डै आधाले इजरायलले अति गरिसकेको विश्वास राखेको देखाएको थियो। यसैबीच अमेरिकी अधिकारीहरूले भने सम्भावित युद्धविरामको सम्झौताको काम गरिरहेको जनाएका छन्। सोमबार अमेरिकी राष्ट्रपति बाइडेनले अमेरिकाले इजरायल र हमास बीचको अर्को सोमबारसम्म युद्धविराम हुने आशा राखेको बताएका थिए। यही सन्दर्भमा उनले इजरायलले यही परम्परावादी सरकारलाई निरन्तरता दिए संसारभरि समर्थन गुमाउने भनेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल पश्चिम एसियाली फुटबल फेडरेसन वुमन्स च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। मंगलबार राति सम्पन्न खेलमा नेपालले लेबनानलाई 2-1 गोलले हराउँदै फाइनलमा प्रवेश गरेको हो। नेपालका लागि सावित्रा भण्डारी र प्रीति राईले 1-1 गोल गरे। खेलको 38औं मिनेटमा आत्मघाती गोल मार्फत लेबनानले अग्रता बनाएको थियो। डिबक्स अगाडिबाट डिफेन्डर पूजा राणाले दिएको ब्याक पास सिधै गोल पोस्टमा प्रवेश गरेपछि लेबनानले आत्मघाती गोल उपहार पाएको थियो। खेलमा 1-0ले पछि परेको अवस्था उल्टाउँदै सावित्राले खेलको 76औं मिनेटमा गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याएकी थिइन्। रोमाञ्चक बनेको खेलमा प्रीतिले खेलको अतिरिक्त समयमा सुन्दर गोल गर्दै नेपाललाई 2-1 को जित दिलाइन्। अब फाइनलमा नेपालले जोर्डनको सामना गर्नेछ। यसअघिको पहिलो सेमी फाइनलमा प्यालेस्टाइनलाई 5-0 गोलले पराजित गर्दै जोर्डन फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिताको फाइनल खेल भोलि बिहिबार हुनेछ। घरेलु मैदानमा जारी त्रिकोणात्मक T20 सिरिजमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। त्रिवी क्रिकेट मैदानमा बुधबार भएको दोस्रो खेलमा नेदरल्यान्ड्ससँग जम्मा 2 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले दिएको 185 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 182 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह एरीले अर्धशतक प्रहार गरे। अन्तिम 4 बलमा 5 रन आवश्यक रहँदा एरी आउट भएपछि खेल हातबाट फुत्किएको थियो। दिपेन्द्रले 63 रनको शानदार इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। कप्तान रोहित पौडेलले 50 रनको योगदान गरे। नेदरल्यान्ड्सले प्रस्तुत गरेको 185 रनको लक्ष्य पछ्याएको नेपालले कुशल भुर्तेललाई भने 0 रनमा गुमाएको थियो। डच टिमका रुलोफ भान डेर मेर्वे र साइब्रान्ट एनगेलब्रेक्टले समान 2 तथा आर्यन दत्त, विलियन किङमा र टिम वान डेरले समान 1-1 विकेट लिए। किर्तिपुर मैदानमा पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले निर्धारित ओभरमा 4 विकेट गुमाएर 184 रन बनाएको थियो। नेदरल्यान्ड्सका माइकल लेभिटले 54 रनको अर्धशतकीय इनिङ्स खेल्दै नेदरल्यान्ड्सलाई शानदार सुरुवात दिलाएका थिए। साइब्रान्ट एनगेलब्रेक्टले अभिजित 49 रनको योगदान दिए। सिरिज अन्तर्गत नेपालले आगामी शुक्रबार नामिबियासँग तेस्रो खेल खेल्नेछ।
यही फागुन 25 देखि 27 सम्म चितवन एक्सपो सेन्टर भरतपुरमा नवौं नेपाल फर्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। माओवादी केन्द्रले तय गर्यो कार्यविभाजन, कतिपय कामरेडहरूलाई यो पार्टीमा स्थान छैन भन्ने सन्देश दिएको भन्दै जनार्दन शर्माले अध्यक्ष प्रचण्डलाई बुझाए असहमति पत्र। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहित विभिन्न 52 नियुक्ति विरुद्ध दायर भएको रिटमा आज पनि भएन सुनवाई। प्रधान न्यायाधीश भ्रमणमा गएपछि अर्को साल जेठ 30 गतेका लागि सर्यो पेशी। रोजगारीमा जापान जाने बाटो खुल्यो। इच्छुकले मान्यता प्राप्त वा इजाजत पत्र प्राप्त संस्थाबाट भाषा परीक्षण र पेसागत सिप परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने मन्त्रालयले ल्यायो कार्यविधि। गाजा युद्धमा समर्थनको विषयलाई लिएर इजरायली प्रधानमन्त्री नेतान्याहु र अमेरिकी राष्ट्रपति बाइडेनको कुरा बाझियो। 80% बढी अमेरिकीहरू इजरायलको पक्षमा रहेको दावी। र नेपाल पश्चिम एसियाली फुटबल फेडरेसन वुमन्स च्याम्पियनसिपमा लेबनानलाई 2-1 गोल अन्तरले हराउँदै फाइनलमा उपाधिका लागि जोर्डनसँग भोलि बिहिबार खेल्ने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।